Guys, welcome back again होइन, नेक्स्ट अगेन घोराई दाङ होइन। म चाहिँ दाङ घोराईबाट चाहिँ आज चाहिँ म जाँदैछु रोल्पा घरटिका हुँदै ठबाङको यात्रा गर्दैछु। अहिले चाहिँ हामी चाहिँ घोराईको बिपी चोकबाट चाहिँ हामी स्टार्टिङ गरिसक्यो गाइसहरू होइन, अगाडि हिँडिसक्यो। आज क्यु सर हुनुहुन्छ। आज चाहिँ म चाहिँ क्यु सरलाई चाहिँ युट्युबमा चाहिँ लिएर आउँछु उहाँले चाहिँ नयाँ कन्टेन्टमा चाहिँ। र अहिले चाहिँ घोराई सिटीमा छौँ, दाङ जिल्लाको चाहिँ एकदमै फेमस सिटीमा चाहिँ पर्छ यो चाहिँ घोराई। अब चाहिँ हामी यहाँ चाहिँ लेफ्ट हुँदै हामी चाहिँ शहीद मार्ग हुँदै जान्छौँ। अहिले चाहिँ हामी चाहिँ यता के अरे चोकमा छौँ, अगाडि बढिसक्यो। र यो दाङको सहर भयो, दाङको मेन सिटी अनि मेन चोक भयो। अब हामी तुलसीपुर चोक हुँदै हामी भित्रपट्टि हुँदै हामी जान्छौँ। चाहिँ हो गाइसहरू, फेरि ह्याप्पी है, एकदम खुसी पनि छु। के जाँदैछौँ अझै। यो चाहिँ नेत्रलाल चोक भयो, नेत्रलाल चोक, नेत्रलाल चोक। ए हामीले टोकिन चार्ट पेपर, चार्ट पेपर काम लाग्छ, काम लाग्छ चार्ट पेपर। कापीमा त हुन्न नि, एउटा एकजना सबै मान्छेले त चार्ट पेपर किन्नुपर्छ सर। अब चाहिँ अगाडि जाँदैछ है गाडी।
चार मालिक है।
हजुर, यो चाहिँ घोराईको तुलसीपुर चोक है गाइसहरू, घोराईको तुलसीपुर चोक। यो चाहिँ भानु चोक पनि भन्छ अहिले चाहिँ, यसलाई चाहिँ भानुभक्त चोक भन्छ। अब चाहिँ हामी यहाँ केही पेपर किन्नु जाँदैछौँ है साथीहरू। खुद्रा पसलमा चाहिँ तिनवटा जति पेपर चाहिन्छ है सर, तिनवटा जति उठिने है गाइस। र अहिले चाहिँ हामी चाहिँ घोराईको यो चाहिँ त्यो बाटो हिँडिसक्यो होइन। यो चाहिँ घोराईको चाहिँ भानु चोक अथवा तुलसीपुर चोक एकदम ठुलो छ है दाङको चाहिँ। अब हामी चाहिँ दाङको चाहिँ यो न्यु रोड हुँदै, दाङको चाहिँ न्यु रोड छ होइन, गोवा दाङ छ है दाङको लागि चाहिँ न्यु रोड हो। न्यु रोडबाट चाहिँ हामी बिस्तारै अगाडि जाँदैछौँ गाइसहरू है। अहिले चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसन भनेको ठबाङ हो, ठबाङसम्म जाँदैछौँ। रियली ह्याप्पी, दुईजना चाहिँ जाँदैछौँ होइन, राइडमा जाँदैछौँ र काम पनि छ एकदमै। सरसँग जाँदैछौँ राइडमा। र अब हेरौँ हामी चाहिँ यो अब यो न्यु रोडबाट चाहिँ अगाडि बढ्दैछौँ। अब डामाडोल चोक हुँदै लखन पार्कबाट हामी चाहिँ अब पश्चिमतर्फ जाँदैछौँ है त गाइसहरूलाई। गाइसहरू दाङको चाहिँ यो घोराई बस पार्क है साथीहरू है, घोराई बस पार्क दामी छ घोराई बस पार्क चाहिँ। अनि अब चाहिँ बसहरू बनाएको छ घोराई हो, होइन होइन, घोराई बस पार्क जस्तो राम्रो छ।
होइन होइन,
घोराई बस पार्क चाहिँ एकदमै राम्रो बनाएको छ घोराईको बस पार्क। यहीँ चाहिँ अस्ति फाइट गरेर गएन, केटाहरू फिट गरेर आयो यहीँ होइन। गाइसहरू अहिले चाहिँ हामी घोराईको बस पार्कबाट हिँडिसक्यो होइन, यात्रा चाहिँ स्टार्ट सुरु भइसक्यो। घोराईको बस पार्कबाट चाहिँ हामी चाहिँ अब जाँदैछौँ। हो बहिनी के छ, आरामै हो? मलाई चिन्यो? चिन्यो हो र? कहाँ हो? ए कसलाई जानु लागेको?
नम्बर नम्बर माग्नु कि
उहाँको नि आफन्त हो? ए शशिरामसँग कुरा गर्छौ? शशिरामसँग कुरा गर्नुहुन्छ नि होइन? ओके ल हुन्छ ल, काम छ भने गएँ है त है, म ठबाङ जानु लागेको, ठबाङ ल, राम्रोसँग ल, ओके बाई ल। अहिले चाहिँ हामी चाहिँ भित्र
तर तिमीले अलिक चिनेनन् को पो भन्ने भयो नि।
है, मैले मास्क लगाएको थिएँ त्यही भएर। शहीद मार्ग हुँदै चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ भित्र शहीद मार्ग हुँदै, यो शहीद मार्ग भन्छ नि सर होइन, यो चाहिँ हामी शहीद मार्गबाट भित्र इन्टर गर्दैछौँ। डुम्बर गाउँ हुँदै हामी चाहिँ जाँदैछौँ रोल्पाको। आज चाहिँ हामी ठबाङ जान्छौँ, सकेसम्म चाहिँ हामी ठबाङको यात्रा गर्छौँ, ठबाङ पुग्ने कोसिस गर्छौँ। अब हेरौँ, ठबाङबाट हामी उवा झरेर फर्किन्छौँ है सर है, उवाहरू झरेर आउँछौँ हामी चाहिँ। अब हामी जाँदैछौँ अगाडि। म चाहिँ घोराईमा छु, घोराईबाट जाँदैछु म चाहिँ। आज चाहिँ घटिका हुँदै आज चाहिँ हामी चाहिँ जाँदैछौँ ठबाङ। ठबाङ यात्रा गर्छ होला, अनि यतिकै पेट्रोल हाल्छौँ, पेट्रोल हालेर चाहिँ हामी जाँदैछौँ है गाइसहरू। साथीहरू भित्रबाट ल पम्प आयो हामी सरसँग चाहिँ। खै त सर, अहिले चाहिँ हामी फाइनल गाइसहरू रोल्पाको चाहिँ एकदम फेमस ठाउँ होलेरीमा आइसक्यो है गाइस, होलेरी अहिले चाहिँ होलेरीमा आइसक्यो। यो चाहिँ this is होलेरी बजार, this beautiful है गाइसहरू, एकदम दामी छ बजार चाहिँ होलेरी बजार होइन। तर सुलिचरभन्दा धेरै सानो यो बजार, सुलिचरभन्दा धेरै सानो हो, धेरै सानो छ नि
हजुर, सिलचरको त कति सानो, उसको भन्दा पनि सानो हो नि।
हजुर।
त्यसमा दुई दिनमा।
होलेरी बजार आयो गाइस, दाङ घराबाट हिँडेको हामी चाहिँ अहिले रोल्पाको होलेरीमा आइसकेको छ। होलेरीमा चाहिँ हामी उठ्यो त्रिवेणी खानुला सर नास्ता, त्रिवेणी गइहालौँ।
हो गइहाल्छु। अन्त फेरि आज होइन
त्रिवेणी नास्ता खायो भने घटी गाउँ जानु नजिक छ कि होइन, अलि नजिक पर्छ कि। अहिले चाहिँ यो होलेरी बजार हो, दामी छ होलेरी बजार चाहिँ, यो मोबाइल दामी रहेछ। अगाडि जाँदैछु, अगाडि जाँदैछु, जाँदैछु। उता होइन, उता यहाँ माथि माथि माथि, यहाँ तल तल हो र होइन के?
कहाँ होला कि? यहीँ हो त साला, यहीँ हो त साला, होइन त यहीँबाट
माथि जाने होइन र? हामी कुनबाट जानु लाग्यो हामी?
हामी घरतिर जाने होइन र, त्यो यही टाढो जाने घरतिर जाने बाटो
घटिया जाने हो। हामी अस्ति माथिबाट गएको थियौँ है। ए पारी भेट हुन्छ होला, ए पारी।
होइन। मसँग हिँडेको नयाँ नयाँ हो कि?
ए ठिक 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 ठिक। हामी चाहिँ गाडी जाँदैछ है त। ब्युटिफुल है होलेरी हो यो, होलेरी बजार हो। माथिको माथि जाँदैछौँ हामी। ओ हामी यहीँबाट आयो क्या अस्ति।
ए हो,
हामी तल सडकबाट आएको छौँ। रुन्टी गाउँपालिका यहाँ रहेछ त है।
रुन्टीगढी गाउँपालिका यो हो।
मेन हेड अफिस यहाँ रहेछ कि होइन? अहिले चाहिँ हामी रुन्टीगढी गाउँपालिकाको मेन हेड अफिस आएको छौँ गाइस होइन।
अनि माथि
रुन्टीगढी होइन,
ठ्याक्कै टपबाट जाने।
हजुर टप होइन, दामी छ है गाइस, दामी दामी। This is guys है, यो त बाटो पिच लिएर छ है। ठलाङ जाने साथीहरू, ठलाङ जाने गाइसहरू होइन। गाइस अलिकति जाँदैछ है त। गाडी छ होइन। गाइसहरू यो चाहिँ अब ठलाङ जाँदैछ गाडी। म चाहिँ अहिले टिला बजार आइसकेँ। टिला छ है त, टिला बजार आइसकेको छ होइन, दामी रहेछ टिला बजार है।
ए अब थाहा
टिलामा हजुर, अहिले चाहिँ हामी टिलामा आएको छौँ। त्रिवेणी गाउँपालिकामै परेछ है यो चाहिँ। यो चाहिँ टिला रहेछ। ऊ पारेको होला होइन, के डारपुर होइन सर होइन? डारपुर ऊ पारेको टी होला, डारपुर पारेको टी हो।
डारो।
त्यहाँसम्म चाहिँ आएको छु क्या नि यही, तर यहाँ आएको छैन म। डारपुरबाट ठ्याक्कै उता आधा घन्टा जस्तो लाग्छ, घटिया आधा घन्टा 50 मिनट जस्तो लाग्छ है घटिया लाग्छ।
हेलो,
हामी चाहिँ अहिले जाँदैछ है गाइसहरू।
नमस्ते।
This is very beautiful Tila बजार है, टिला बजार। चाहिँ गाइसहरू हामी पश्चिमी रोल्पाको गाउँ गाउँको तल माथि हामी चाहिँ अहिले डारबाट आइसक्यो होइन, होइन?
डारबाट आइसक्यो हामी। डारबाट माथि के अरे सुर्पा लेक,
सुर्पाल लेक, ए सुर्पाल लेक यहीँ हो र?
सुर्पा लेक भन्ने यही हो।
ए फुर्पाल लेक होइन, यता पुरै हिउँ पर्छ होला माथि लेकबाट।
अलिअलि पर्छ
ए
यो दारबोट सुर्पा लेक भन्ने सुर्पा होटल भन्दा तल दाङमा हुन्छ नि ऊ के हो होटल सुर्पा।
हजुर, ए ए सुर्पा होइन, ए सुर्पा लेक भने होइन।
त्यही हो सुर्पा लेक।
ओ my God, यहाँबाट पनि उता त लिबाङ जान्छ क्या होइन, रोल्पा नगरपालिका।
यहाँबाट तल अब माथि चौर गयो।
हजुर, कम्रो ज्वाला भन्ने को हो ज्वाला भन्ने?
ज्वार सहित के सहित सहित ज्वार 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 ज्वाला।
ए सही थियो होइन। ए ज्वाला ज्वाला भन्ने चाहिँ कमरे ज्वाला है। हो, म यहीँबाट तर गएको, लिबाङ गएको छु, लिबाङ गएको।
यहाँबाट तल यहाँ तल माथि चौर खबाङ।
हजुर हजुर, ए गरेछ है गाइस। अब हामी घर चाहिँ घर जाने कुरा है त। दाल चाहिँ रोटी मह है,
बेडले बेडले के हुनु?
छ।
धेरै खानमा खासियत लाग्दैन कि
सरदार खानुहोस् है।
हुन्छ गाइस, यो अर्ग्यानिक खानु चाहिँ यताको यो मह भयो, यसको छोरा भयो होइन, रोटी भयो है, अर्ग्यानिक कुराहरू है, ब्युटिफुल चाहिँ अर्ग्यानिक कुरा है त। दाम चाहिँ रोटी मह है,
बेलसाले के हुनु
धेरै खानमा खासियत लाग्दैन कि हुन्छ गाइस, यो अर्ग्यानिक खानु चाहिँ यताको यो मह भयो, यसको छोरा भयो होइन, रोटी भयो है, अर्ग्यानिक कुराहरू है। जिरो है, एकदम बवाल दामी नाइस है, दामी देखाएको छ कि। यो चाहिँ देख्न सक्नुहुन्छ कुमारी भयो है, छ कि this is very beautiful, कस्तो आनन्द छ कि। ल सर, ल ल एउटा चिटिक्क फोटो है ल। भयो भयो सर, भयो। यो घोराइ चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ लसुन जाँदो चाहिँ घोराइ आलु र यता जाँदो चाहिँ डाङ घोराइतिर चाहिँ। Oh, it's beautiful. I like it. Sir अगाडि हुन्छ, सर हेर्नुहुन्छ है, कस्तो आनन्द रहेछ है ठाउँ चाहिँ। मलाई चाहिँ it's very beautiful, I like, कस्तो मन पऱ्यो कि। देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो अर्ग्यानिक सिस्नो भन्छ है, दाल हो नि एकदम बब्बाल हुन्छ, सिस्नो भन्छ।
नेपालको अर्ग्यानिक दाल भन्छ, दाल दाल।
अनि यो लसुनहरू भयो, गाउँ घर है। देख्न सक्नुहुन्छ यो चाहिँ जडीबुटीको राजा टिमुर चाहिँ है, एकदमै राम्रो छ यो चाहिँ। जुन कि यो टिमुर पाउनको लागि मान्छेले कति स्ट्रगल गरेर आउँछ होइन, तर यहाँ चाहिँ यस्तो मान्छेले टिमुर टिपिरहेका छन्, वास्तै छैन होइन, तर एकदमै राम्रो छ यो टिमुर देख्न सक्नुहुन्छ।
मैले टिपेर खाएको
यो लेकाली लेकमा पाइने है, एकदमै बहुमूल्य चिज नै भन्छ यो चाहिँ। टिमुर देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ नि है यो टिमुर चाहिँ, it's beautiful है। यो टिमुर एकदम यो औषधि हुन्छ होइन, औषधि पनि हुन्छ, देख्न सक्नुहुन्छ।
एउटा टिपेर खानु
यो पुरै काँडै काँडा छ, अब सजिलो कुरा पाउनुको लागि त कहाँ सजिलो हुन्छ र होइन, काँडाको बिचमा चाहिँ सुन्दर फुल हुन्छ भने जस्तै यो यस्तो जडीबुटी छ। अनि यो टिपे है त गाइसहरू, एकदम ब्युटिफुल छ, दामी छ एकदमै, I like it. गुराँसै फुल्यो वनैमा, यो चाहिँ गुराँस है गाइस, देख्न सक्नुहुन्छ गुराँसमा लेकाली गुराँस, दामी ब्युटिफुल है गाइस, ब्युटिफुल। My God,
अहिले तल
ए पानी आउँछ होइन, कहाँ कहाँ, ओ my God, अहिले यस्तोमा पुरै बाटो बनिसक्यो होइन, गरेर हुने त हो नि मान्छे होइन।
कहाँ हो कहाँ
यसरी यस्तो छ।
के हो यार,
This is guys very beautiful है, यो गुराँस होइन एकदमै राम्रो छ है, गुराँस गुराँस
बाटोमा डाँडाको ठ्याक्कै तलतिर के डाँडाको हिप्पी ठ्याक्कै छ नि यहाँ,
दामी छ है, it's so beautiful है। And rural यो चाहिँ लाइफ स्टाइल, हिमालयन लाइफस्टाइलहरू चाहिँ दामी छ है।
गाईले बाटो छेकिरहेको छ कि।
त यहाँ चाहिँ है तर्सिरहेको छ है, डराइरहेको छ।
ल ल ल ल ल रास्ता खाएर जाने हुन्छ है त्यो बाटो।
यहाँ चाहिँ गुराँस छ, हेर्न सक्नुहुन्छ गाइस, गुराँस है, वाउ it's beautiful है, गुराँस है, गुराँस गुराँस ब्युटिफुल है, मस्त दामी छ, मलाई चाहिँ एकदम मन पऱ्यो है। यहाँ देख्न सक्नुहुन्छ गाइस, गुराँस गुराँस है, यस्तो रातै गुराँस क्या। It's very beautiful. दामी छ, नाइस छ है। देख्न सक्नुहुन्छ गुराँसहरू छ कि घोडा है त गाइस, घोडा। This is a very beautiful. तर खतरा देखिनु भएको छ तपाईँ त यार, अनि ल है सर है, थपाङको ल ल ready 1 2।
हो है। यति
This is very beautiful गाइसहरू है। यो थबाङको रोल्पाको एकदम फेमस ठाउँ है, रोल्पाको फेमस ठाउँ है त रोल्पाको थबाङ चाहिँ।
यति हामी दुईजना देख्नु भएको छ यति।
त्यो एकदम एकदम दामी छ है त, नाइस छ एकदमै यो रोल्पाको थबाङ।
ए हुनुहुन्न र यहाँ।
गाइजहरू देख्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ रोल्पाको थबाङ है त, एकदमै ब्युटिफुल रहेको छ एकदमै।
ए हाम्रो छालाले एकछिन ब्लगमा हुन्छ कि युट्युब बनाउनुहुन्छ अरे कि युट्युब।
त्यो दामी रहेछ, नाइस रहेको छ है। अनि त्यो चाहिँ एकदमै नाइस छ है। ल थबाङ, अब थबाङबाट हामी छोडेर जाँदैछौँ है त थबाङलाई चाहिँ, त्यो भएर it's beautiful.
हो। कुनमा खिच्ने हो?
अहिले खिचिसकेँ सर, मैले भिडियो बनाइरहेको छु, बनाइरहेको छु।
ए हो।
This is guys यो थबाङ ब्रिज होइन, थबाङ पुल, थबाङ पुल होइन।
है
यो चाहिँ अहिले हामी थबाङमा छौँ, थबाङ गइरहेको छ, एकदम थबाङको मेन ठाउँै यो चाहिँ।
थबाङको एकदम राजधानी।
वा ब्युटिफुल है गाइस, चाहिँ दामी रहेछ, बब्बाल लामो छ है त। ल हजुर हजुर, एकदमै लामो छ यार पुल चाहिँ।
है।
यो थबाङ खोला पुल, थबाङ खोला पुल है गाइस। ल अगाडि हामी जाँदैछौँ नि त। फाइनल गाइस, र अहिले चाहिँ हामी चाहिँ होइन थबाङ एरियामा आइसक्यो। हामी थबाङ गाउँमा जाने अहिले चाहिँ हामी उहाँबाट गइहाल्छौँ। अहिले चाहिँ हामी अगाडि बढ्दैछौँ है साथीहरू, त्यही त हो। अब हेरौँ अगाडि कति बजी जान्छौँ होइन। अब चाहिँ गाडी यहीँ फर्किने, यहीँ फर्किने हामी चाहिँ। अब त्यहाँ चाहिँ उवा जाँदैछ गाइजहरू उवा। अब चाहिँ म पनि फिलिवानबाट राइड गर्छु भनेको छु मैले चाहिँ हाम्रो टिम सरलाई चाहिँ। अनि त्यसपछि त्यहाँबाट हाम्रो रिक्सा आउँछ सरहरू। अब हामी चाहिँ यहाँबाट चाहिँ हामी जान्छौँ है गाइजहरू। ल सर, यतै रोक्नु होइन सर, साइड लगाऊ। त्यो अहिले खालि गाडी त आउँदैन होला जसम्म लाग्छ, आउँदैन। यो बनाइदिउँ है उहाँहरूको
थबाङ जाने बाटो हो,
थबाङ जाने बाटो गाइजहरू। यहाँ चाहिँ सरहरू आइरहनु भएको छ पोखराबाट चाहिँ।
आइरहेको छौँ पोखराबाट।
ओहो ल ल ल, के छ आउनु भयो? ल के छ आउनुहुन्छ?
के छ?
आमामामा, यस्तो पुरै प्लान प्रिपेरेसन आउनुभएको छ त, खट्टै बनेर आउनुभएको छ एकदमै।
खतरा खतरा हिरो हिरो देखिन।
ल ल ओके, के छ अनि आरामै हुनुहुन्छ?
आराम हुनुहुन्छ?
आरामै हुनुहुन्छ भन्छ। ए ठिक ठिक, ल ल ल, ओके ओके ओके, ल ल हामी जाउँ है त, ल आउनुहोस् आउनुहोस्, ल ल।
बिस्तारै
हामी चाहिँ आउँछौँ होइन, अहिले चाहिँ हामी एकदम बवाल चाहिँ राइडिङ चाहिँ बवालै भइरहेको छ। अनि त्यो ओहो हो हो, बिस्तारै बिस्तारै हिँड्नु भयो, बिस्तारै।
बिस्तारै
ल ल ओके, त्यस अगाडि गइरहेको छ। हामी चाहिँ थबाङबाट चाहिँ जाँदैछौँ भिडियो बाहिर।
है, भिडियो भाइरल बनिरहेको छ है,
ल ओके, हजुर, ल चाहिँ हामी चाहिँ अब चाहिँ जाँदैछौँ।
भाइरल बनिरहेको छ है।
अब घर चाहिँ हामी 1-2 घन्टापछि पुग्छौँ, 3वटा बाइक छौँ हामी चाहिँ अहिले चाहिँ। अब बवालै हुने भयो है, अब चाहिँ रमाइलो हुने भयो। अनि म भान्जालाई नचिन्दा है तपाईँले त।
चिन्नु भएन र अनि
हजुर, अघि अर्कै दिएर कि म त उहाँले चाहिँ होम सर भनिरहेको थिएँ कि, उहाँले होम सर भनिरहेको थिएँ मैले, होम सर भनिरहेको थिएँ मैले, नचिन्दा के हेर्नु। हजुर त्यति हो, अहिले चाहिँ हामी जाँदैछौँ थबाङबाट चाहिँ। ओ this is guys, हो यो चाहिँ थबाङ हो, थबाङ है, थबाङ थबाङ। देख्न सक्नुहुन्छ गाइस, यस्तो ठुलो छ नि यो स्याउ बगैँचा है, स्याउ बगैँचा। अहिले चाहिँ गाइस हामी चाहिँ यो सलाब डाँडा उवाको माथि आएको छौँ है। अब पारि थर्कु जान्छौँ, थर्कुबाट हामी फेरि अगाडि बेसी बाटो चाहिँ जान्छौँ। अहिले हाम्रो टिम यता हुनुहुन्छ, म चाहिँ छु, 5जना छौँ। This is very beautiful guys है। Wow, nice. ल भान्जा जाउँ है त है, ल हिँड्नुहोस् ल ल ओके, हामी टिम हिँडिसक्यो। ल ओके, ल देख्न सक्नुहुन्छ गाइस, र it's very beautiful है, एकदमै दामी रहेछ।
यहाँबाट पनि केटी
मेरोबाट तपाईँले राखिदिइहाल्छु, टेन्सन नगर्नु।
गोरास घर लैजाने किन लाने?
हँ गुराँस उठै पाइन्छ, उठै पाइन्छ गुराँस त।
गोरास घर लाने किन लाने?
हेर्नुहोस्, देख्न सक्नुहुन्छ गाइस, यस्तो बवाल दामी छ है त यो गुराँस है।
ए उतै पाइन्छ।
फोटो त आमामा, ल है, यो नि यार नेचुरली होइन, कस्तो राम्रो फुलेको क्या, मामा मिठो मिठो छ क्या, हेर्नुहोस् हजुर।
मिठो पनि कति मिठो रहेछ यार।
ल हाम्रो बेलुका चाहिँ हाम्रो युट्युबमा गइहाल्छ है त, हेर्नु। हजुर हजुर,
बब्बाल हुन्छ।
देख्न सक्नुहुन्छ guys, this is a very beautiful यो रेन्डोरेन्ट भन्छ यसलाई चाहिँ। यो लाली गुराँस एकदमै राम्रो फुलेको छ है।
गर्नेलाई गाह्रो भयो।
आमामामामा, यस्तो पछिको क्या है ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरै गुराँसै फुलै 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 फुल, गुराँसै गुराँस, एकदम बवाल फुलेको छ। हाम्रो सर ऊ पार्टी आउनुहुन्छ एकदम। This is a very beautiful गाइजहरू है, नाइस छ, एकदमै राम्रो छ। मलाई चाहिँ एकदमै मन पऱ्यो है, ब्युटिफुल। यो ठाउँमा चाहिँ कहिले पनि फर्केर नजानु जस्तो लागिरहेको छ क्या, कस्तो राम्रो छ हेर्नु। अनि देख्न सक्नुहुन्छ पछिको ब्याकग्राउन्डमा हेर्नुहोस् त, ओ my God. ल गुराँस टिपेर हजुर
यो नेचरल अर्ग्यानिक, तपाईँहरूले पनि खाने भए हामीसँग सम्पर्क गर्नु है त।
अर्ग्यानिक हेर्नुहोस् कस्तो राम्रो सबर गर। वा कस्तो राम्रो देखेको क्या हेर्नुहोस्, यस्तो बबाल क्या हेर्नुहोस् त, गुराँसै गुराँस है।
यस्तो
वाउ गाइजहरू यस्तो हेर्नु त गुराँसे, मामा गुराँसे गुराँसे कस्तो दामी के गुराँसे होइन सर? होइन किम सर के कस्तो सर? आम्मा
खराउन भनेपछि त हाम्रो यो त गुराँस जस्तै हो, सधैँ गुराँस हो, सधैँ गुराँस हो।
गुराँसे जस्तै हुन्छ नि हो नि। रोहन सर त्यहाँ हुनुहुन्छ राइडिङ सर, एकदम राइडिङ एक्सपर्ट हुनुहुन्छ सर चाहिँ हाम्रो होइन। र चाहिँ अहिले गुराँसहरू आइरहेको छु गाइजहरू है, अगाडि जाँदैछौँ, अगाडि बढ्दैछौँ। ओहो ल आम्मा
गाईहरू
गाइजहरू के हो गाइजहरू, यो चाहिँ हाम्रो चाहिँ थर्पु एरिया हो। ओहो सर, ओहो यस्तो चिलिन्छ चिलिन्छ सिली खान्छ सिली खान्छ,
ए सिलिप खान्छ अनि बुझ्ने मान्छे फेरि छोडिदिन्छ र।
माटोमा सिलु खान्छ के। हजुर यो चाहिँ गाइज है, कति गुराँसै गुराँस हो, हेरी हेरी छ, आनन्द लागिसक्यो गुराँस देखेर होइन।
आज गुराँस हेरेर आफै के हो
हजुर गुराँस देखेर आनन्द लागिसक्यो क्या, कुनै कम चाहिँ छैन कि नेपालमा नि विदेशमा छ होइन।
लो एकचोटि।
आम्मामा, यो बाटो पिस भने यस्तो राम्रो हुन्छ होला सर होइन, किम सर होइन, बब्बाल हुन्छ यो बाटो पिस भयो भने त। चाहिँ हामी जाँदैछौँ है गाइजहरू अगाडि। ड्रोन लिएर होइन, आम्मा कस्तो फुलेको किन्ने नाटिनुहोस् न। This is a beautiful है, मनाङ मुस्ताङको भन्दा कम छैन गाइजहरू यार, बब्बाल देखिएको छ है गाडी हेर्नुहोस् त। आम्मा कस्तो बवाल छ यार। यो चाहिँ एकदमै सानो गाउँ तर थर्पु एकदम राम्रो छ है। अहिले चाहिँ हामी थर्पुमा आइसकेका छौँ। थर्पु चिसो चिसो मौसम छ, पानी पर्छ होला जस्तो लाग्छ तर परेन जस्तो पनि छ है। तर बादल चाहिँ एकदम मोटाइरहेको छ है थर्पु। गाइस र यो चाहिँ हाम्रो थर्पु है, थर्पु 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 साथीहरू, यो चाहिँ थर्पु हो। केल खोला उपारिका तर केल खोला उता हो। अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ है गाइसहरू, अगाडि जाँदैछौँ।